जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा जेनजी पुस्ताको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु। जेनजी पुस्ताले देशमा परिवर्तन गर्यो, सरकार ढाल्यो, नयाँ सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। अब सबैको ध्यान निर्वाचनतिर छ। फागुन 21 गते निर्वाचन होला त देशमा? सम्भव छ त? जेनजी पुस्ता एक छन् त? आजको कार्यक्रममा हाम्रो बीचमा चारजना अगुवा हुनुहुन्छ जसले जेनजी पुस्ताको समन्वय गरिरहनु भएको छ। यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँले के के गरिरहनु भएको छ भने जेनजी पुस्ता कहाँ छ अहिले?
जेनजी पुस्ता अहिले सरकारलाई सहयोग गरिरहेको छ।
सरकारलाई सहयोग गरिरहेको छ, किन, के कारण?
सरकार अब जेनजी पुस्ताले म्यान्डेट दिएको सरकार हो। यो सरकारले अब भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ।
भ्रष्टाचारीहरूलाई कारवाही गर्छ सरकारले?
कारवाही गर्छ।
कसलाई कारवाही गर्छ?
जो भ्रष्टाचारी छ यो देशमा, यो भ्रष्टाचारले गर्दा यो देश बिग्रेको हो, तपाईँलाई थाहा छ ऋषिजी, होइन? भ्रष्टाचारले गर्दा यो देशको अर्थतन्त्र डमाडोल भएको हो। भ्रष्टाचारले गर्दा यो देशमा युवाहरू रोजगार पाउन सकेको छैन। त्यही भएर अहिले जेनजी पुस्ताको सरकार आएको छ र यो सरकारले भ्रष्टाचारको लागि शून्य सहनशीलताको आधारमा कारबाहीको प्रक्रियाहरू अगाडि बढाउनुपर्छ र भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ भन्ने विषयमा युवाहरू बोलिरहेको छ र सरकार पनि काम गरिरहेको छ।
सम्भावना छ भ्रष्टाचारलाई कारवाही गर्न सक्छन्?
सकिन्छ।
प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्व सरकारले त्यो किसिमको सन्देश दिन सक्नु भएको छ उहाँले?
अवश्य पनि। सुशीला कार्कीजी पहिलेदेखि पनि भ्रष्टाचार विरोधी नारा लाउँदै आउनु भएको थियो। अहिले त झन् उहाँ
नारा त लगाउनु, तर अहिले काम एक्सन क्या भयो कि भएन?
ओ अहिले बल्ल काम गर्ने ठाउँमा आउनु भएको छ। अब नारा लगाएको व्यक्तिले अवश्य पनि काम त गर्नुहुन्छ होला नि त, किनकि जे बोलिन्छ त्यो त गरिन्छ नि त। हो, यही भएर सम्भव छ। किन छ।
सम्भव छ? जेनजी पुस्ताको माग सम्बोधन हुन्छ?
हुन्छ।
तपाईँहरूको आन्दोलनको औचित्यमाथि प्रश्न उठिरहेको छ नि त अहिले त।
होइन, औचित्य हामी पुष्टि गर्छौँ।
कसरी पुष्टि गर्ने?
हामीले के भनिरहेको छौँ भने आन्दोलन जे को लागि उठ्यो, युवाहरू यो देशमा जे को लागि तपाईँको टाउको र छातीमा गोली खानको लागि तयार भयो, त्यो आन्दोलनको औचित्य युवाहरूले पुष्टि गरेरै छाड्छ। हाम्रो आन्दोलनकारी र राष्ट्रको प्रधानमन्त्री र राष्ट्रपति बीच द्विपक्षीय सम्झौताको लागि हामी पहल गरिरहेको छौँ। यो देशमा भ्रष्ट सत्ताको अन्त भएको छ, भ्रष्टाचारीहरूको सत्ताबाट तपाईँको अन्त भएको छ र राम्रा राम्रा व्यक्तिहरू मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्। यो पनि एउटा उपलब्धि हो नि त। अब भ्रष्टाचारको जालो त
त्यसो भए राम्रा राम्रा मान्छे मन्त्री र प्रधानमन्त्री बने होइन?
हजुर।
प्रधानमन्त्री राम्रो काम गर्नुभएको छ भने तपाईँको निष्कर्ष हो? ठ्याक्कै भन्नुहोस्।
भर्खर अब सत्ता सुरु हुँदैछ होइन, हुँदै गर्दाखेरि उहाँले राम्रो काम गर्छु भनेरै आउनु भएको छ, उहाँले गर्नु नै हुन्छ।
तपाईँलाई विश्वास छ प्रधानमन्त्री राम्रो काम गर्नुहुन्छ?
हामी सबैलाई विश्वास छ।
डेलिभरी दिन सक्नुहुन्छ?
हजुर।
निर्वाचन गराउन सक्नुहुन्छ?
एकदम।
निर्वाचन हुन्छ फागुन 21 गते?
हुनै पर्ने हुन्छ।
जेनजी पुस्ता विश्वस्त छ।
यस्तो छ, यसमा के छ भन्दाखेरि निर्वाचन भनेको त सरकार पक्ष र नागरिकको पनि जिम्मा हो नि त। निर्वाचन भनेको त डेमोक्रेटिक प्र्याक्टिसमा नागरिकको पनि जिम्मा हो। त्यही भएर यसमा के हुन्छ भने हामी दुवै पक्ष चाहिँ यसमा लाग्नुपर्छ निर्वाचनको लागि। जनतालाई चेतना पनि दिनु पर्यो नि त।
सबभन्दा पहिलो कुरा बुझ्नुपर्ने के हो ऋषिजी, हामीले संविधानलाई जोगायौँ। खरबौँ खर्च गरेर 601 जना सांसदलाई 7-8 वर्ष पालेर जुन संविधान एउटा निर्माण भयो, ठुलो अर्थतन्त्र यो संविधान निर्माण गर्नको लागि लागेको हो नि। त्यो संविधानले यो जेनजी पुस्ताले बचायो। त्यो संविधानलाई जुन संविधानैको औचित्य अन्त गर्न लागेको थियो त्यो संविधान बचायो र यही संविधान बमोजिम जुन फाल्गुन 21 गते चुनावको मिति घोषणा भएको छ, त्यो चुनावको मिति घोषणा भइसक्दाखेरि सुशीला कार्कीज्यूले तपाईँको चुनाव निर्वाचन आयोगलाई तयारी गर्नको लागि निर्देशन पनि दिइसक्नु भएको छ र केही निर्वाचन आयोगको जुन ऐनहरू छ त्यो पनि संशोधन गरेर तपाईँको युवा पुस्तालाई पनि यो निर्वाचनमा सहभागी गराउनको लागि ऐनहरू पनि संशोधन गर्नुपर्छ। वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूलाई पनि यो मतदानमा सहभागी गराउँछौँ भने भनिराख्दाखेरि यो सरकार कसरी असफल भयो, कसरी तपाईँको सरकारको औचित्य पुष्टि भएन भन्ने कुरा त मलाई अचम्म लागिरहेको छ नि।
होइन, यो सरकारमाथि प्रश्न उठ्न थाल्यो क्या, किनभने एक्सन ओरिएन्टेड प्राइम मिनिस्टरले अहिलेको अवस्थामा जुन किसिमको परिणामहरू दिनुपर्थ्यो नि त, सुशीला कार्कीलाई त मान्छेले काम गर्ने व्यक्तिको रूपमा हेरेका छन्, भइरहेछ त, परिणामहरू आइरहेछ, जनता खुसी छन्।
आज सरकार बनेको 15-16 दिन भयो। 15-16 दिनमा गर्नुपर्ने सरकारको तर्फबाट कामहरू भइरहेका छन्। देश पुरै देशमा एक प्रकारको अशान्ति थियो, त्यसलाई एउटा शान्त प्रकारले अगाडि बढिरहेको छ। यहाँ विभिन्न जेलबाट कैयौँ कैदीहरू भागेका थिए, तिनीहरूलाई समातिरहेको छ। कैयौँ हात हतियारहरू लुटिएका थिए, तिनीहरूलाई ल्याइरहेको छ। होइन, कैयौँ संरचनाहरू ध्वस्त भएका थिए, सिंहदरबारहरू पनि ध्वस्त भएका थिए, त्यहाँ मन्त्रीमण्डलहरू पनि, त्यहाँ मन्त्रीमण्डलहरू बस्ने त्यहाँ भवनहरू पनि भग्नावशेष थिए, तिनीहरू निर्माण भएर अरू ठाउँमा कुन ठाउँमा बनाउने भनेर एउटा मन्त्रीमण्डलहरू पनि अहिले बिस्तारै बन्दैछ। भनेपछि आजको भोलि नै त्यो परिणाम आउने भन्दैमा, काम गर्ने भन्दैमा आजको भोलि नै हुने कुरा होइन।
होइन, जनताले खोजेका छन् परिणाम, जनताले एक्सन खोजेका छन्, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, जेलमा कोच्नु पर्यो।
एक्सन 15 दिनमा, जति 15 दिनमा गर्नुपर्ने काम, सरकार बनेको गति गर्नुपर्ने काम भइरहेको छ।
खोइ 15 दिनमा को नेता, कुन नेता आजसम्म जेलमा गए मलाई बताउनुहोस् त, को गए?
अहिले जुन प्रकारले शान्ति स्थापना गर्नुपर्ने थियो, एउटा प्रहरी र जनता बिचको एक प्रकारको त्यो जुन सम्बन्ध बिग्रेको थियो त्यसलाई बनाउने कुरा, जुन प्रकारका हाम्रा भनौँ न घाइते साथीहरूको उपचार हुने कुरा, मृतक परिवारलाई जुन राहतका कुराहरू छन्, त्यो काम अहिले भइरहेको छ। तुलनात्मक रूपमा हिजोका दिनमा, हिजो अहिलेको परिस्थितिमा मान्छेहरू अशान्त तरिकाले बाहिर आउनुपर्ने परिस्थितिको बिस्तारै अन्त्य भइरहेको छ। त्यसो भएका हुनाले सरकारले काम गरिरहेको छ। हामी यो होइन कि सरकारले आजको भोलि नै कसै व्यक्तिलाई समाएर जेल हाल्ने भन्ने कुरा आजको भोलि नै हुने कुरा होइन। त्यो प्रक्रियागत रूपमा उनका प्रमाणहरू कलेक्सन गर्ने कुरा, उनले गरेका गलत क्रियाकलापहरूलाई त्यसलाई फाइलिङ गर्ने कुरा प्रक्रियागत रूपमा भइरहेको छ र यो काम छिटोभन्दा छिटो हुन्छ र तपाईँले भने जस्तै एक्सन ओरिएन्टेड यो सरकार हुनुपर्छ र हुनका निम्ति हामी दबाब पनि दिइरहेका छौँ। यदि एक्सन ओरिएन्टेड भएन भने त्योभन्दा पछि जनताले अर्को विकल्प खोज्छ नि त फेरि। त्यसो भए हुनाले अहिलेको सरकारले जति काम गरिरहेको छ सन्तुष्टि हुने तरिकाले काम गरिरहेको छ।
त्यसो भए जेनजी पुस्ताहरूको बारेमा चर्चा सुरु भइराखेको छ होइन, तपाईँ कतिवटा छ, कहाँ छ, कतिवटा समूह छ, अहिले खोजी भइराखेको छ। ठ्याक्कै मलाई बताउनु, जेनजी पुस्ता भनेको छ नि, किन नक्कली र सक्कली भएका?
जेनजी पुस्ता भनेको सबै नक्कली हुँदैन। जेनजी पुस्ता भनेको जति पनि युवा छ सब जेनजी पुस्ता हो र नेपाली काङ्ग्रेसमा पनि युवा छ, एमालेमा पनि युवा छ र स्वतन्त्र पनि युवा छ।
बाहिर त्यही चर्चा छ।
त्यो सबै जेनजीहरू हुन् र जेनजीहरू एक ठाउँमा आउनुपर्छ र जेनजीहरूले यो देश चलाउनुपर्छ।
कोही एक ठाउँमा आएको जेनजीहरू तपाईँहरू मिल्नु भएको छ?
अब आइरहेको छ अहिले त हजारौँ टिमहरू, हजारौँ हामीले यहाँ फरक फरक समूहबाट सबै साथीहरूलाई हामी मिलाइरहेका छौँ। अरू अरू साथीहरू पनि फरक फरक
होइन, तपाईँहरू विभिन्न प्रदेशको संयोजक भएर काम गर्नु भएको छ, खोइ त परिणाम
होइन, संयोजक भन्नाले पनि हामी प्रदेशका साथीहरूलाई हामी प्रदेशका साथीहरूले एकजुट बनाउनको लागि एउटा भूमिका खेलिरहेको छौँ, एउटा सङ्गठन बनाइरहेको छौँ, एउटा सङ्गठन बनाएर यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने भूमिकामा छौँ।
नेतृत्व कता हेऱ्यो तपाईँहरू सातवटै प्रदेशको?
यसको मतलब यो होइन कि हामी फुटेका छौँ भन्नेको देशभर आन्दोलन भयो, विभिन्न टिमले
होइन, जेनजीहरू एक छन्,
एक छन्
एक छ, अहिले देशभरिका जेनजीहरू एक भइसकेको छ।
तपाईँहरू विभाजित भएको छैन,
छैन,
हामीले के भनिरहेको
एकले अर्को अस्तित्व स्वीकारेको छ।
यस्तो छ, यसमा म भनिदिन्छु। आज हामी यहाँ प्रदेश सबै सातै प्रदेशका व्यक्तिहरू आउँदै गर्दाखेरि योभन्दा ठुलो एकता के हुन्छ र विभिन्न जेनजीहरू सबै आएर एकै ठाउँमा बसेर एउटै कुराका लागि छलफल गरिरहेछन् भने योभन्दा ठुलो एकता के हुन्छ?
होइन, कसको नेतृत्वमा जेनजीहरू अगाडि बढ्छन् अब ठ्याक्कै नेतृत्वकर्ताको आजको दिनमा?
होइन, बुझ्नुपर्ने कुरा के हो भने सबै जेनजीहरू युवाहरू एक ठाउँमा आएर जेनजीहरूलाई नै अगाडि बढाएर नेतृत्वमा ल्याएर तपाईँको अगाडि बढ्नुपर्छ। अहिले यसकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्ने कुरा केही पनि फाइन्ड आउट भएको छैन। हामीले के भनिरहेको छौँ भने जेनजी पुस्तामा देखिएका स्पष्ट विचार भएका, भिजन भएका, राम्रो लिडरसिप क्षमता भएका मान्छेहरू आएर कोलाबरेट,
अनि को हो त लिडरसिपको नेतृत्वको कुरा गर्दाखेरि वैचारिक बहस त सुरु गर्नु पर्दैन भने
धेरै युवाहरू यहाँ प्रदेशको नेतृत्वकर्ताहरू यहाँ छ, अरू साथीहरू पनि बहस गरिराख्नु भएको छ, विभिन्न मिडियामा देखिएका राम्रा राम्रा अनुहारहरू आइरहेको छ जसले स्पष्ट बोल्न जान्छ, काम गर्न जान्छ, भिजन जानिरहेको छ। ती सबै युवाहरू हाम्रो तपाईँको
को हो त ठ्याक्कै भन्नुहोस् त, को हो त नेतृत्वकर्ताको?
आजको दिन बताउनुहोस्।
नेतृत्वकर्ता हामीले भन्नुपर्दा अब सबै जेनजीहरू नै हामी मिलेर गर्ने कुरा हो होइन।
होइन, जेनजीहरू नै हो, तर पनि त्यसको लागि त नेतृत्वकर्ता एकजना चाहिएला नि, सहजीकरण गर्ने मान्छे चाहिएला।
यस्तो यसमा त जसको क्षमता छ उनै जेनजी, जसलाई जेनजीहरूले रुचाउँछन् उनै हुन्छ नि त नेतृत्वकर्ता त।
को हो त क्षमतावान?
यो जेनजी आन्दोलन भनेको के बुझ्नुपर्छ भने यो पुस्ताको आन्दोलन हो, यो पुस्ताले नै नेतृत्व गरेको आन्दोलन हो क्या।
यो त
यहाँ व्यक्ति, कुनै व्यक्ति विशेष भन्ने कुरा होइन, तर यो आन्दोलन म्यानेजमेन्ट कसले गर्यो भन्ने कुरा एउटा पाटो होला, यो आन्दोलनमा कसले कति सहयोग गर्यो भन्ने कुरा एउटा पाटो होला, तर यो पुरै जेनजी पुस्ताको आन्दोलन हो। यो आन्दोलन सफल पार्नका निमित्त बाजुराको जेनजीको पनि त्यत्तिकै हात छ, तपाईँको सिराहाको जेनजीको पनि त्यत्तिकै हात छ, भन्न खोजेको पूर्वको तपाईँको खोटाङका जेनजीको पनि त्यत्तिकै हात छ, भनेपछि उता हिमालको मुगुको मान्छेको पनि त्यत्तिकै हात छ। भनेपछि यहाँ एकजनो नेतृत्व भनेर अहिले जेनजी जो तरिकाले फुटाउने काम भइरहेको छ, यो फुटाउने काम भइरहेको छ।
खोइ नेतृत्व तय गर्नु पर्दैन,
यसको हामीले के भनेका छौँ
लिडरसिप चाहिँदैन।
लिडरसिप जेनजीहरू नै आउँछ, लिडरसिपमा
भने चाहिन्छ,
होइन, तपाईँहरू चुनावमा जाने भनिरहनु भएको छ, फागुन 21 गतेको निर्वाचनमा जेनजी पुस्ता सहभागी हुन्छ होइन?
फिल्टर भइरहेको छ। चुनावमा हामी
हुन्छ, 100% हुन्छ,
सङ्गठित भएर चुनावमा जान्छौँ।
कुनै विवाद छैन चुनावमा जानको लागि।
छैन, हामी सङ्गठित भएर चुनावमा जाउँछौँ।
छैन छैन, विवाद छैन।
सबै प्रदेशका साथीहरू सङ्गठित भइराख्नु भएको छ। त्यसमा कसले कति नेतृत्व गर्न सक्छ, प्रदेशको नेतृत्व गर्ने क्षमता छ कि, त्यसलाई पालिकाको नेतृत्व गर्ने क्षमता छ कि, त्यसलाई जिल्लाको नेतृत्व गर्ने क्षमता, जसको नेतृत्वको क्षमता जति छ त्यो हिसाबले उसलाई तपाईँको सहयोग गर्नुपर्छ हामीले, त्यो हिसाबले उहाँलाई जिम्मेवारी दिनुपर्छ र त्यो हिसाबले लिडरसिप हामी खोजिरहेछौँ। यसमा एउटा पुरानो पुस्ता जस्तो केपी ओली नै 50 वर्ष एउटा पार्टीको नेतृत्व गर्नुपर्छ, शेरबहादुर देउपा नै 7 पटक तपाईँको सभापति हुनुपर्छ भन्ने जेनजी पुस्ताको माग होइन। पुरानो र नयाँमा फरक के भयो त? जो यहाँ क्षमतावान छ, जो यहाँ भिजनेरी छ, जसको क्षमता छ यो देशलाई अगाडि बढाउने, जसको क्षमता छ यो देशलाई विकास गराउने, त्यो यो जेनजीको नेता हो। त्यसलाई हामी नेता मान्छौँ क्या।
अब तपाईँहरूले जेनजी पुस्ताको कुरा गरिरहँदाखेरि आज तपाईँहरूको बिचमा मतभेदहरू त छ, सबै एक ठाउँमा हुन्न छ,
हामी प्रदेशको साइडबाट हेर्नु पर्दाखेरि हामी सबै जेनजी पुस्ताहरू सबै एक नै छौँ होइन। अब प्रायः जसो अब हामीले हेर्दै गर्दाखेरि हजुरहरूकै अब इन्टरभ्यूहरूबाट आउँदै गर्दाखेरि नक्कली र सक्कली जेनजी भन्ने जुन कुराहरू आइरहेको यो केही पनि हुँदैन सर है। यो भनेको पुस्ता
आइसक्यो नक्कली र सक्कली जेनजी पुस्ता।
यसमा हामी एक नहुनुको कारण म अलिकति साइकोलोजिकल फ्याक्टरबाट बताउँछु। हामी पहिला पोलिटिकल्ली एकदम डिभाइडेड कन्ट्री हो। हामी पोलिटिकल्ली डिभाइडेड हुँदै गर्दाखेरि सोसियो कल्चरली नै हाम्रो मानसिकतामा चाहिँ अफेक्ट पारेको हुन्छ कि हो। त्यही भएर चाहिँ अहिले जेनजीहरू केही मुद्दामा एक नभएका हुन्, तर सबैको चाहना त एउटै त थियो नि, सरकारले गरेको भ्रष्टाचार, त्यति बेलाको सरकारले गरेको भ्रष्टाचार, जनताप्रति अन्याय र जनताप्रति देखाउन पर्ने ट्रान्सप्यारेन्सी नदेखाउने नै त हो नि सबै जेनजीको माग
जेनजीहरू एक हुन्। ऋषिजी, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने जेनजीहरू एक हुन्, तर जेनजी आन्दोलनलाई
हो।
नेता को आज भन्नुहोस् ल, छातीमा हात राखेर आन्दोलन कसले गर्यो?
टेकेर सुन्नु न, जेनजी आन्दोलनलाई टेकेर आफ्नो स्वार्थवाला मुद्दा यो जेनजी आन्दोलनमा घुसाउनेहरू तपाईँको जेनजीलाई तपाईँको फरक धारले सबै हाम्रो नेता हो, हामी पनि नेता हो, सुदन गुरुङ पनि नेता हो, मिरज ढुङ्गाना पनि नेता हो, पुरुषोत्तम यादव पनि नेता हो, बब्लु गुप्ता पनि नेता हो।
होइन, सुदन गुरुङ कि मिरा ढुङ्गाना कि को
तर यी नेताहरूमध्ये देश विकास गर्ने क्षमता कसकोमा कति छ त्यो लेभलको हामी नेता मान्ने हो के।
भन्नुहोस्, नेता को तपाईँहरूको?
हामीले नेता भनिसक्यौँ। हामी यो जेनजी पुस्ताको आन्दोलनमा एकजना विशेष मान्छे नेता भन्ने कुरामा हामी छैनौँ। हामी सबै नेता हो, सबैको आफ्नो ठाउँमा भूमिका छ। हामीले त के भनेका छौँ भने यो जेनजीमा यो नेता त्यो नेता भनेर यहाँ फाड्ने काम, यो एकअर्कासँग टुटाउने काम यहाँ नक्कली जेनजीहरूले पार्टीबाट परिचालित व्यक्तिहरूले गरिरहेछन्।
नो,
हामीले त के भनेका छौँ भने मिरज ढुङ्गाना, अहिले तपाईँको सुदन गुरुङ दाजु होइन, अर्को तपाईँको यता हुनुहुन्छ हाम्रो अस्ति हाम्रो पूर्वबाट आउनु भएको के अरे हाम्रो परवेश होइन लगायत हामी सबै सँगै छौँ।
प्रवेश दाहाल
तपाईँलाई थाहा छ नि हामी सबै सँगै छौँ, हामी सँगै छौँ।
तपाईँहरू सबै सँगै हुनुहुन्छ।
सँगै
आज हामी सबै सँगै भएर अब हामीले
तपाईँले सामूहिक रूपमा सबैलाई एक ठाउँ राखेर हस्ताक्षर किन गराउनु भएन?
भइरहेछ, हाम्रो
भइरहेछ।
भइरहेको छ।
प्रयास भइरहेको छ। अब जेनजीको मुद्दालाई संस्थागत गर्नको लागि, जेनजीको मुद्दालाई तपाईँको दस्तावेजीकरण गर्नको लागि सबै साथीहरूलाई हामीले एक ठाउँमा ल्याएर हस्ताक्षर पनि भइरहेको छ र राष्ट्रपतिसँग यो जेनजीको औचित्य पुष्टि गर्नको लागि तपाईँको द्विपक्षीय राष्ट्रपतिसँग अब हामी केही दिनमा भेटेर आन्दोलनकारी पक्ष र राष्ट्रपति बीचको जुन एउटा सम्झौता पत्र हुन्छ त्यसमा पनि हामीले पहल गरेर त्यो दुई पक्षको आन्दोलनको सम्झौता गरेर यो देशलाई पूर्ण रूपमा शान्तिपूर्ण प्रक्रियाबाट अगाडि बढाएर समयमै निर्वाचन गर्नको लागि हामी राष्ट्रपतिज्यूलाई र यहाँको सरकारलाई सहयोग गरिरहेको छौँ।
तपाईँहरू राष्ट्रपतिलाई भेट्दै हुनुहुन्छ,
यसमा अब जेनजी एक छ भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि हामीले हरेक 7वटै प्रदेशबाट एक एकवटा जेनजीकोलाई चाहिँ एउटा सहजकर्ता रोजेका छौँ।
अनि तपाईँले सहजीकरण गरिरहँदाखेरि सबैलाई मिलाउन सक्नुहुन्छ?
हो, सकेकै रहेका छौँ। हामीले प्रदेशभित्रका साथीहरूलाई पनि ए आऊ है, छैन
नेतृत्वमा त्यहाँ विवाद छैन।
छैन छैन हाम्रो नेतृत्व
छैन, कदापि छैन। किन?
त्यसमा पोलिटिकल पार्टी बनाउने तपाईँहरूले ठ्याक्कै,
होइन। पोलिटिकल पार्टी यो देश डेमोक्रेटिक देश हो, यो देशमा पोलिटिकल पार्टीले नै रुल गर्छ। यो संसदीय व्यवस्था भएको हाम्रो संविधानमा पोलिटिकल पार्टीले रुल गर्ने खालको कन्ट्री भएको हिसाबले हामी जेनजी पुस्ताका युवाहरूले एउटा सङ्गठित भएर एउटा पार्टी दर्ता गरेर यो निर्वाचनमा व्यापक रूपमा युवाहरूलाई विभिन्न ठाउँबाट चुनाव लडाएर तपाईँको यो देशलाई अगाडि बढाउँछौँ र युवाहरूलाई व्यापक रूपमा तपाईँको सरकारमा
त्यसमा चुनावमा जाँदा तपाईँहरू सबै एक भएर जानुहुन्छ,
चुनावमा हामी पुरै
हामी एक भएर जान्छौँ।
अवश्य एक भएर।
देशभरको जेनजी पुस्ताहरू एक भएर युवाहरूलाई, राम्रा युवाहरूलाई नयाँ पोलिटिकल पार्टी आउँछ, नयाँ पोलिटिकल पार्टी
त्यसमा नयाँ पोलिटिकल पार्टी खोल्नुहुन्छ। अब बालेन शाहको नेतृत्वमा आउँछ कि सुदन गुरुङको नेतृत्वमा, कसको नेतृत्वमा कि कुलमान घिसिङको नेतृत्व, को आउँछ क्या नेतृत्वमा?
होइन, अब बालेन शाहको विचार पनि आउनुपर्छ, कुलमान घिसिङको पनि विचार आउनुपर्छ, बालेन शाहको पनि विचार आउनुपर्छ, सुदन गुरुङको पनि विचार आउनुपर्छ, शिव यादवको पनि विचार आउनुपर्छ र सबै विचारलाई एक ठाउँमा ल्याएर तपाईँको देशको नेतृत्व गर्ने विचार एउटा बाटो, कुन बाटोमा देश अगाडि बढ्न सक्छ त्यो मिड पोइन्टमा ल्याएर सबैजनालाई एक ठाउँमा ल्याएर एउटा पार्टी बनाएर अगाडि बढ्न हामी प्रयास गरिरहेछौँ।
हर्क साम्पाङको पनि तपाईँहरूलाई साथ छ, सहयोग छ
हर्क सम्पाङजी पनि देशको लागि यति लडिराख्नु भएको छ,
अब जो परिवर्तनकारी छ, जो चाहिँ भ्रष्टाचारको विरोधी छ, उसलाई जेनजीको सपोर्ट भइहाल्छ नि, अनि त्यो व्यक्तिको पनि जेनजीमाथि सपोर्ट त भइहाल्छ नि। अब सुरुकै दिनदेखि हजुरको पनि जेनजीमाथि सपोर्ट थियो कि थिएन? किनकि हजुर पनि एक किसिमको परिवर्तनकारी सोच हो नि त। म त अझ के भनिरहेको छु भने उमेर समूहले हामी जेनजी होलाौँ, तर जसको सोच परिवर्तनकारी थियो नि, जो भ्रष्टाचार विरुद्ध बोलेको थियो नि, ऊ पनि सोचले जेनजी हो।
होइन? भ्रष्टाचार विरोधको हामीले एउटा अभियानै सरा होइन, तपाईँ जस्तो म तपाईँहरूलाई भन्छु चारैजनालाई, भ्रष्टाचार विरोधी नेतृत्वकर्ता छ नि को हो त आज देशमा भन्दाखेरि मैले त देशभरि गएर युवाहरूलाई परिचालन गरेको क्या, देशभरि गएर म 77 जिल्ला पुगेर युवाहरूलाई उठ जाग भ्रष्टाचारलाई कारवाही गर भनेर भन्ने मान्छे म हुँ।
तपाईँ पनि नेतृत्वमा आउनुपर्छ।
हो हो,
तपाईँ पनि जेनजीको आन्दोलनमा तपाईँको ठुलो योगदान छ।
तपाईँको र हाम्रो सोच एउटै हो, यो देश बनाउनको लागि।
तपाईँलाई त तपाईँले जेनजी आन्दोलनमा ठुलो योगदान दिनुभएको छ। जुन यो अहिलेको यो परिवर्तनमा तपाईँको ठुलो हात छ। भोलि हामीले भन्दै गर्दा जेनजीको नेतृत्वकर्ता को भनेर एकजना व्यक्ति तोक्ने कुरा यहाँ यसले विवाद ल्याउँछ कि हामीले के भनेका छौँ भने भोलि ऋषि धमला पनि जेनजीको नेतृत्वकर्ता हुन सक्छ, यो कुरामा कुनै दुई मत छैन। तर हामीले के भनेका छौँ भने अहिलेको यो विषम परिस्थितिमा, अहिलेको यो परिस्थितिमा कुनै न कुनै भिजलन्तेहरू छिराएर जेनजीलाई भान्ने कोसिस भइरहेको छ। त्यसो भएका हुनाले हामी जेनजीहरू एक ठाउँमा छौँ, तर यहाँ केही पार्टीको नाउँमा जेनजी भन्नेहरू यो हाम्रो भान्ने काम भइरहेको छ। यसलाई कदापि पनि नेपाली जनताले बुझेका छन्। यो देशमा यी पार्टीहरूले गलत गरेर यो अहिले आन्दोलन भयो नि, नत्र यो स्थिति आउँथ्यो। आज यो आन्दोलन हुनुको कारण सिंहदरबार, बालुवाटार लगायतका जो यो प्रकारको अवस्था सिर्जना हुनुको पछाडि त यी पार्टीले गरे होइन, यो पार्टीले गरे होइन। अनि यो पार्टीले नै यो देशको विकराल स्थिति ल्याउने, अहिले आएर यो पार्टीले फेरि ठुलो कुरा गर्ने भन्ने हुन्छ। त्यसो भए हुनाले हामीले के भनेका छौँ भने युवा एकता र यो जेनजी एक ठाउँमा छौँ र भ्रष्टाचार विरुद्धमा हामी निरन्तर बोलिराख्छौँ र अहिलेको सरकार भनेको राष्ट्रका निमित्त, सुशासनका निमित्त, समृद्धिका निमित्त र अन्तरिम सरकारले चुनाव गर्नका निमित्त बनेको सरकार हो र हामी चुनावमा गएर हामी बहुमत ल्याएर फेरि संसदमा अहिलेको जेनजी सरकार अबको 6 महिनापछि पनि हुन्छ भन्न चाहन्छु।
तपाईँको भनाइ के छ अहिलेको अवस्थामा के गर्दाखेरि निकास पाउँछ देशले? अब चुनाव कि नयाँ संविधान
अब देशले निकास, अब यसमा अब हामीले भन्नुपर्दा सुरुमा
कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख?
त हामीले अब चुनाव नै अगाडि बढाउनु पर्ने हुन्छ होइन, किनकि सम्पूर्ण कुराहरूमा हामीले अब हेर्नु पर्दाखेरि हामी जेनजीहरू सब एक भइसकेपछिको कुरामा भोलि बिहान कोही पनि पार्टीगत होइन, जुन अहिलेसम्म चलिरहेको पार्टीहरू थियो उनीहरूको घुसपिटदेखि लिएर हरेक कुरा जुन अहिले देखिराख्नु भएको छ, अराजकता जुन देखिराख्नु भएको छ, यसलाई हामीले अन्त्य गर्नको लागि भए पनि हामी जेनजी पुस्ता अगाडि बढेर चुनावलाई नै हामीले अगाडि बढाउनु पर्ने हुन्छ होइन। त्यही नै हो।
यो चुनावी सरकार हो, यो अन्तरिम सरकारलाई हामी समयमै चुनाव गराउनको लागि हामी प्रयास गर्यौँ।
अनि भ्रष्टाचारलाई कारवाही गर्नु पर्दैन,
भ्रष्टाचारलाई कारवाही गर्ने त यो जेनजी
आन्दोलनमाथि दमन गर्नेलाई कारवाही गर्नु पर्दैन, जेलमा हाल्नु पर्दैन,
आन्दोलनको मेन मुद्दा भनेको जेनजी र सरकार बीच जुन सम्झौता हुन्छ, तपाईँ टिपेर राख्नुहोस् यो पोइन्ट, जेनजी र सरकार बीच जुन सम्झौता हुन्छ त्यसको मेन पोइन्ट भनेको भ्रष्टाचारीहरूलाई सबभन्दा पहिला जेल हाल्नुपर्छ, कारवाही हुनुपर्छ, नेता र ठुला दल
अनि आन्दोलन दबाउनेहरूलाई, दमन गर्नेलाई हाल्नु पर्दैन जेल,
कारवाही हुन्छ, कारवाही हुन्छ,
कारवाही हुन्छ।
कारवाही गर्नु पर्दैन।
हामीले के भनिरहेछौँ भने आन्दोलनमा कसले गोली ठोक्नको लागि आदेश दियो, नेपाली जनतालाई शान्तिपूर्ण आन्दोलनमा कसले गोली ठोक्नको लागि आदेश दियो त्यसको छानबिन गरेर आयोग बनाएर सबभन्दा पहिला त्यसलाई जेल हाल्नुपर्छ, कारबाही गर्नुपर्छ भन्ने हामी त भनिरहेछौँ।
कारवाही हुन्छ।
अहिलेको देशमा विषम परिस्थितिमा सङ्कटकालीन अवस्था भन्छौँ हामी यसलाई, यस्तो सङ्कटकालीन अवस्थामा देशलाई अगाडि बढाउनको लागि तपाईँको सबभन्दा पहिला यो देशमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ र जे को लागि सरकार बनेको छ अहिलेको सरकार तपाईँको अन्तरिम सरकार हो। यो सरकारले गर्नुपर्ने काम भनेको सबभन्दा पहिला जनताको म्यान्डेट लिएर चुनाव गराउनु पर्नेछ। त्यो चुनाव गराउनको लागि हरेक कुराको तयारी गर्नुपर्ने अवस्था छ। त्यो चुनावको तयारी चाहिँ यथाशीघ्र गरेर तपाईँको युवाहरूलाई यो सरकारमा सामेल गराउनुपर्छ भन्ने। दोस्रो कुरा के हो भने ऋषिजी, अहिले तपाईँको मन्त्री परिषदको विस्तार हेरिराख्नु भएको छ। सबै मन्त्री परिषदमा तपाईँको पुराना तपाईँको राम्रो छ तर पुरानै मान्छे राम्रो गर्छ भन्ने छ र युवाहरू विद्रोह सुन्नु न, विद्रोह कसले, हामीले के भनिरहेको छौँ भने युवालाई पनि 50% युवालाई हेर्नुहोस्, 8 जना 9 जना अहिले मन्त्री बनाएको छ, अब 8 जना 9 जना युवाबाट मन्त्री बनाउनु पर्छ र त्यो पुरानो 8 जनाको काम र युवाको 8 जनाको कामलाई मूल्याङ्कन हुनुपर्छ यो 6 महिनामा हामीले भनिरहेको छौँ।
खोइ त युवाहरू क्याबिनेटमा खोइ जेनजी पुस्ताका खोइ प्रतिनिधि त्यहाँ?
किनभने पुरानैले एक्सपिरियन्स भएकै मान्छेले राम्रो गर्छ भन्ने छैन, तपाईँको नयाँ विद्रोही युवाहरूले राम्रो गरिदिन सक्छ, राम्रो काम गरिदिन सक्छ। त्यही भएर हामीले हाम्रो माग भनेको सरकारसँग र यहाँको तपाईँको क्याबिनेटसँग पहिलो माग भनेको युवाहरूलाई पनि तपाईँ सरकारमा समावेश गर्नुहोस्, युवाहरूले पनि राम्रो काम गरेर देखाउनु छ।
तपाईँको बटम लाइन भनेको अब युवाहरूलाई पनि सरकारमा लिएर जानुपर्छ भन्ने हो।
हो।
ठ्याक्कै
यस्तो छ, अब युवाहरू सरकारमा जाँदै गर्दाखेरि यस एक्ज्याक्टली, तर जाँदै गर्दाखेरि इन्टेलेक्चुअल, एजुकेटेड र डिप्लोमेटिक मान्छे चाहिँ जानुपर्छ सरकारमा।
जेनजी पुस्ताको प्रतिनिधि हुनुपर्छ,
युवा जानुपर्छ तर इन्टेलेक्चुअल, एडुकेटेड र डिप्लोमेटिक, किनकि सबैलाई समावेशी गरेर लिएर अगाडि बढ्नु पर्यो नि त। सरकार भनेको ठाउँ ओगट्न मात्रै गयो त फेरि हामी पुराना दल जस्तै भइहाल्छौँ नि त। हामी त केही गर्न जाने हो। यो सरकारलाई चाहिँ हाम्रा जो साथीहरू शहीद भए, जो साथीहरूले रगत बगाए, उनीहरूलाई चाहिँ एउटा आश्वासन दिनलाई, उनीहरूको रगतमा नखेल्नका लागि, उनीहरूका रगतको लागि एउटा जस्टिफाई गर्नका लागि जाने हो नि त। यसमा त काम गर्न जाने हो के हो, काम गर्न हो, कारबाही हुनु पर्यो, भ्रष्टाचारलाई कारबाही हुनु पर्यो हो।
काम गर्न जाने हो, काम गरेर देखाउनु पर्यो, जनताको मन जित्नु पर्यो, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो, युवाहरू एक हुनु पर्यो।
23 गते जसले छानी छानी गोली हान्न लगाए उनीहरूलाई पनि कारबाही हुनु पर्यो, छिटोभन्दा छिटो।
अहिलेको अवस्थामा जेनजी पुस्ताहरूको माग सम्बोधन गर्नुपर्छ होइन, मन्त्रीमण्डलमा हेरफेर गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो? ठ्याक्कै भन्नुहोस् तपाईँले प्रदीपजी।
यस्तो छ, अब यस्तो छ, हेर्नुहोस् है, हामीले सुरुदेखि सबै बुद्धिजीवी व्यक्तित्वहरूलाई जिम्मा लिइदिनुहोस् भनेर धेरै आग्रह गरेका छौँ। हजुरलाई पनि रिपोर्टर्स क्लबको बाहिर निक्लिँदै गर्दाखेरि सञ्चार मन्त्रीको लागि जिम्मा लिइदिनुहोस् भनेर आग्रह गरेका हो कि होइनन् जेनजीले? तर हजुरले पनि जेनजीको आग्रहलाई किन नकार्नुभयो त त्यति बेला?
होइन, मैले भनेको छु अहिले म मन्त्री बन्दिनँ, बाहिर बसेर सहयोग गरिरहेको छु मैले जेनजीहरूलाई, त्यसैले मैले अस्वीकार गरेकै हो। तपाईँहरूले मलाई भनेकै हो मन्त्री बन्नुपर्छ ऋषि धमला भनेर, मैले अस्वीकार गरेँ।
हो, अब यसको लागि हजुरको हृदय ठुलो रहेछ, यसको लागि धन्यवाद हो। अब यसरी हजुरले चाहिँ अहिले हामीलाई सहयोग गर्नुहोस्, तर भोलिका दिनमा जेनजीहरूको नेतृत्वको रोलमा अहिले पनि साथीहरूले ऋषि धमलाई पनि जेनजीको नेतृत्व गर्न सक्छन् नि त, होइन? मैले अहिले पनि भने उमेर समूहले जेनजीलाई नतोकौँ, जसको सोच परिवर्तनकारी छ उसलाई जेनजी भन्न मिल्छ के।
अब कानुनी रूपमा जाँदाखेरि अहिले संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरिएको छैन, तर बहस सुरु भएको छ, चाहिन्छ कसरी
होइन, बहस सुरु हुन जरुरी छ, बहस सुरु हुन जरुरी छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी कसरी राख्ने त? अब
तर अहिले देशको जुन परिस्थिति छ, देशको जुन आर्थिक अवस्था छ, त्यो हिसाबले हामीले के हेरिरहेछौँ भने प्रत्यक्ष कार्यकारी व्यवस्था अहिले सम्भव छैन, सम्भव छैन।
अहिले सम्भव छैन।
बहस हुन राम्रो हो, जनतामा यो कुरा लिएर ल प्रत्यक्ष कार्यकारी चाहिन्छ कि संसदीय व्यवस्था चाहिन्छ, त्यो बहस चलाउनु एउटा छुट्टै पाटो हो। तपाईँको संविधान संशोधन आयोग गठन गरेर संविधानमा गर्नुपर्ने सुधारहरूको विषयमा बहस चलाउनु राम्रो हो। तर अहिलेको विषम स्थितिमा हामीले के बुझिदिनुपर्छ भने संविधानमा जुन संसदीय व्यवस्था छ त्यही बमोजिम चुनाव गराएर जनताको म्यान्डेट ल्याएर तपाईँको यो सरकारलाई सञ्चालन गर्नुपर्छ भन्ने बुझाइ छ। अब संविधानमा संशोधन गर्नुपर्ने आवश्यक अहिले आवश्यक बुँदा चाहिँ के हुन सक्छ भने तपाईँको संविधान हेर्नु, विगत
के हुनु संविधान किन संशोधन गर्ने, कसरी संविधान संशोधन गर्ने? अहिले संसद छैन।
लामो समयदेखि पूर्वदेखि मधेससम्म तपाईँको यो संविधानमा त्रुटि छ भनेर भनिराखेको छ। यो संविधानमा तत्काल संशोधन गर्नुपर्ने कुरा के छ भने तपाईँको जनसङ्ख्याको आधारमा प्रतिनिधि छनौट गर्नुपर्ने जुन कुरा छ त्यो संशोधन गरेर तपाईँको चुनावको जुन ऊ छ त्यो संशोधन गरेर अगाडि बढ्यो भने पूर्वदेखि पश्चिमसम्मको यो संविधानलाई स्वीकार गरेर तपाईँको अगाडि बढ्न सक्ने अवस्था छ। तर अहिलेको अवस्थामा देशको अवस्था हेर्दाखेरि व्यवस्था परिवर्तनतिर जान सक्ने अवस्था छैन।
व्यवस्था परिवर्तन हुँदैन, अवस्था मात्रै परिवर्तन गर्नुपर्छ।
अवस्था परिवर्तन, यो आन्दोलन पनि यो मेन आन्दोलनको मुख्य उद्देश्य अवस्था परिवर्तनको थियो, भ्रष्टाचार अन्तको थियो।
देशमा भ्रष्टाचारलाई कारवाही हुनु पर्यो, सुशासन चाहियो।
तर केही स्वार्थ समूहहरूले यो आन्दोलनमा टेकेर, शहीदहरूको रगतमा टेकेर आफ्नो स्वार्थवाला मुद्दाहरू यसमा चाहिँ छिराइराख्नु भएको छ। त्यो हामी छिर्न दिँदैनौँ। हामीले के भनिरहेको छौँ भने यो देशमा अहिले आर्थिक अवस्था उन्नति हुनुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ र भ्रष्टाचारीहरू छिटोभन्दा छिटो तपाईँको कारबाहीको कानुनीको दायरामा आउनुपर्छ र यो देशको अर्थतन्त्रमा वृद्धि हुनुपर्छ भन्ने कुरा हामीले पहिलो कुरा उठाइरहेको छौँ। यहाँ
अब अहिले छ नि जेनजी पुस्तामाथि पनि प्रहार हुन थालेको छ, कतिपयलाई धरपकड गरियो भनेर भनेको छ, वास्तविकता के हो?
अब यसमा यस्तो छ, हेर्नुहोस्, हामीले केही दिन अगाडि गृहमन्त्रीज्यूलाई गएर भेट्यौँ, हामीले केही दिन अगाडि आइजिपीज्यूलाई गएर भेट्यौँ। उहाँहरूलाई हाम्रो यही आह्वान छ कि हाम्रा जेनजी साथीहरूको लागि शान्ति सुरक्षा चाहिँ एउटा फर्स्टमा राखिदिनुहोस्। हामीले यो प्रदेशबाट सहजकर्ता लिनुको कारणै यही हो कि हामीले चाहिँ हाम्रा साथीहरूसँग जिल्ला जिल्लामा जोडियौँ, त्यहाँ साथीहरूप्रति भएको अन्याय र साथीहरूलाई चाहिँ राजनीतिक दलहरूले गरेका जुन यो प्रोटेस्ट पछिका दमन चाहिँ त्यो साथीहरूसँग जोडिएर त्यो खबर हामी भठा आओस् र हामीले चाहिँ पहल गरेर साथीहरूलाई सहज बनाइदिन सकौँ भनेर मात्र हो नि त। यो चाहिँ हामीले चाहिँ साथीहरू सबैको मनोबललाई उच्च राख्नका लागि, जेनजीको विद्रोहलाई सफल बनाउनका लागि, यो सरकारलाई सफल बनाउनका लागि हामीले यो कदम चालिरहेका छौँ।
धरपकड भएको छैन, त्यसबाहेक जेनजीमाथि प्रहार भएको छैन,
जेनजीमाथि प्रहार भइरहेको छ, तर घुसपेटहरूको तर्फबाट यो कुराहरू आइरहेको छ होइन। अहिले पनि हामी सबै सम्पूर्ण जेनजी साथीभाइहरू जति पनि प्रतिनिधित्व गरेर आइरहेको छौँ, हामी सबैको समस्याहरू, सबैको परदेशबाट आउने समस्याहरू त्यही नै हो होइन। घरमा फोन गइरहेको छ, अब साथीभाइहरूमाथि कुटपिट भइरहेको छ, त्यो सबै कुराहरूको लागि जहाँसम्म हामीलाई लाग्छ अब सरकारले त्यो कुरालाई पोजिटिभ तरिकाले लिइदिनुहुन्छ होला होइन। र घुसपेट गर्नेहरूदेखि लिएर लगायत सम्पूर्णलाई चाहिँ कारवाहीको दायरामा उहाँहरूले लिनुहुन्छ।
तर तोडफोड भयो, आगजनी भयो, उनीहरूलाई के गर्ने, छोडिदिने?
त्यो
यस्तो छ, तोडफोड हरेक आन्दोलनमा हुन्छ होइन, तर परिवर्तन सिंहदरबार होइन, सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, न्यायपालिकामाथि प्रहार भयो, यो छानबिन आयोग गठन गरेर छानबिन अहिले तत्काल चाहिँ कसैलाई आन्दोलनकारीलाई दोषी करार गर्नु हुँदैन।
तर सिंहदरबार जलाइयो नि त, सर्वोच्च अदालत जलाइयो, देशको न्यायपालिकामाथि प्रहार भयो, संसद भवन आगजनी भयो।
हाम्रो स्पष्ट विचार के हो भने अहिले कुनै पनि आन्दोलनकारीमाथि तपाईँको धरपकड गर्नु हुँदैन, छानबिन आयोग बन्छ, त्यसमा जेनजी पुस्ताको पनि समावेश हुन्छ, सरकारको पक्षको पनि समावेश हुन्छ, बौद्धिक व्यक्तित्वहरूको पनि समावेश हुन्छ र त्यसले छानबिन गरेर निकालेको निष्कर्षको आधारमा मात्रै तपाईँको कारबाहीको प्रक्रियाहरू अगाडि बढाउनुपर्छ। पहिलो कारबाही त तपाईँको सर्वोच्च अदालत किन जलायो भन्नु त, सिंहदरबार किन जलायो? सबभन्दा पहिला त केपी ओलीले गोली ठोक्न आदेश दिएपछि जलाएको हो नि। गोली ठोक्न गोली
तर केपी शर्मा ओलीको भनाइ छ, मलाई थाहा नै भएन, आज उहाँले भनिसक्नुभयो कसले हान्यो गोली,
केपी शर्मा ओली दियो कि गृहमन्त्री दियो कि तपाईँको यहाँको पुलिस प्रहरीले दियो, कसले आदेश दियो? गोली नठोकेको सुन्नु न, गोली ठोक्ने आदेश नदिएको भए तपाईँको सिंहदरबार जल्थ्यो, तपाईँको संसद भवन जल्थ्यो, न्यायपालिका जल्थ्यो कि गोली ठोक्नेलाई कारवाही गर्ने कि तपाईँको जलाउनेलाई कारवाही गर्ने?
उहाँले त अस्वीकार गर्नुभएको छ आज।
पहिला गोली ठोक्नेलाई तपाईँको कारवाही गर्नुपर्छ, त्यसपछि हो तपाईँको आन्दोलनकारीलाई तपाईँको कारवाहीको दायरामा ल्याउने, छानबिन गर्ने।
तपाईँ के भन्नुहुन्छ ठ्याक्कै?
यो गोली सबैभन्दा सिंहदरबार 23 गतेको घटना नभएर 24 गतेको घटना चाहिँ भएको होइन। एउटा कुरा नेपाली जनताले नेपालको जुन अहिलेको 23 गतेको घटना, 23 गते जो 77-78 जना युवामाथि छातीमा गोली ठोक्न आदेश दिइसकेपछि सिंहदरबार जल्या हो सर।
तर 24 गते जुन घटना भयो, आगजनी भयो, तोडफोड भयो, देशको संरचना भत्काइयो, ध्वस्त पारियो,
गोली छातीमा गोली ठोकेर विद्यार्थी ड्रेसमा आएको के अरे आन्दोलनमा विद्यार्थी ड्रेस, विद्यालयको ड्रेस लाएर आएको विद्यार्थीमाथि गोली ठोकेर मारिसकेपछि तपाईँको संसद भवन जल्या हो, सिंहदरबार जल्या हो। सर, कुनै पनि व्यक्तिलाई मार्न पाउने भन्ने हुन्छ? राज्यले कहाँ हान्नुपर्छ गोली भन्ने कुरा छैन। नेपालको लले के भन्छ, इन्टरनेसनल लले के भन्छ, कानुनले के भन्छ? कुनै पनि आन्दोलनलाई नियन्त्रण लिनका लागि मान्छे मार्नुपर्छ? मान्छेका लागि यो देश हो कि देशका लागि मान्छे? नागरिक, जुन देशको नागरिकलाई आज मान्छेले गोली हानेर मारिरहेछ, अनि त्यो देशमा हामीले भन्ने कि अनि यो फलानु ढिस्कानो भन्ने कुरै छैन नि। आदेश दिनेलाई, यो मान्छेलाई मार्न गोली ठोक्न आदेश दिनेलाई जेल नहाल्दासम्म तपाईँले भने जस्तै बालुवा के अरे तपाईँको सिंहदरबार जलाउनेहरू, अर्को जलाउनेहरू त्यो छानबिन समितिले भन्ने कुरा। तर हामीले के भनेका छौँ भने
यदि जेनजी पुस्ताले तोडफोड गरेको भए, आगजनी गरेको भए कारवाही हुनुपर्छ होइन?
23 गते जुन घटना घट्यो नि, 23 गते घटना घटाउनेहरूका विरुद्धमा पहिला तिनीहरू छोपेर जेलमा हाल्नुपर्छ, तिनीहरूको अनुसन्धान हुनुपर्छ, पछि 24 गते घटनाको भएको घटनाको बल्ल दोष के अरे तपाईँको अनुसन्धान हुनुपर्छ।
यसमा अब छुट्टै अलिकति अर्को विश्लेषण गरौँ। पुराना राजनीतिक दल, पुराना जो सरकारको पक्ष थिए नि, उनीहरू भ्रष्टाचार अनि कुशासनसँग यसरी जोडिएका थिए कि उनीहरूलाई सरकारबाट हटाउन खोज्दाखेरि यो सबै भएको थियो के। यदि उनीहरू सफल हुन्थे, यदि उनीहरू भ्रष्टाचार नगरेका हुन्थे भने यो ट्रान्ज्याक्सन एकदम पिसफुल हुन्थ्यो। यो ट्रान्ज्याक्सन सक्सेसफुल हुन नसक्नुको कारण चाहिँ उनीहरू भ्रष्टाचारसँग नङ र मासु जोडिएका जसरी जोडिएका थिए, हरेक व्यक्ति भ्रष्ट थिए।
तर एउटा कुरा ऋषिजी के बुझ्नुपर्छ भने यो सिंहदरबार जलाउनेमा, संसद भवन जलाउनेमा र नेताहरूको घर जलाउनेमा नि जेनजी पुस्ताको दोष छैन नि। यसमा के गरेको छ भने एमालेको मान्छेले काङ्ग्रेसको मान्छेको घर गएर जलाएको छ के।
कसको छ त दोष?
तपाईँ हेर्नुहोस् न भिडियोमा, तपाईँको काङ्ग्रेसको मान्छेले एमालेको र माओवादीको मान्छेको घर गएर जलाएको छ के। यसमा तपाईँको जेनजी पुस्ताले त शान्तिपूर्ण आन्दोलनको घोषणा गरेको छ, सिडिओ कार्यालयमा निवेदन दिएको छ हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर। त्यसमा पार्टीको युवाहरू गएर, पार्टीको कार्यकर्ताहरू गएर यो देशको तपाईँको सम्पत्ति जलाउनेमा, नेताहरूको घर जलाउनेमा, हामीलाई थाहै छैन यहाँको एमालेको घर कहाँ छ, एमालेको नेताको घर कहाँ छ, काङ्ग्रेसको नेताको घर कहाँ छ, जेनजी पुस्ताले कसलाई थाहा छ?
त्यो कसले जलायो होला त घरहरू नेताहरूको?
त्यो उहाँले भने जस्तै हो, काङ्ग्रेस हो, जस्तै काङ्ग्रेसको नेताहरूको घर
उहाँहरूकै मान्छेले जलाएको,
जेनजी पुस्ताले जलाएन नेताहरूको घर।
हाम्रो कुनै पनि एमाले काङ्ग्रेस कसैसँग दुश्मनी छैन।
होइन,
हामीले के भनिरहेको छौँ भने काङ्ग्रेस एमालेको पनि जेनजी पुस्ताहरू हामीसँग आएर सहकार्य गरोस्, सरकारलाई चुनावमा सहयोग गरोस्, एमालेमा जेनजी पुस्ताहरू व्यापक रूपमा चुनाव लडोस्, काङ्ग्रेसमा जेनजी पुस्ताहरू व्यापक रूपमा चुनाव गरोस्।
तर आज केपी शर्मा ओलीले जेनजी पुस्ताको आन्दोलनप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ, गलत काम भयो।
किन असन्तुष्ट होइन
उहाँले त असन्तुष्टि जलायो भन्दैमा उहाँ त भाग्नु भयो नि।
उहाँ त गरिहाल्नुहुन्छ नि, उहाँ त गरिहाल्नुहुन्छ नि। त्यसरी गोली हानेर आदेश दिने अनि प्रधानमन्त्री पद छोड्नु पर्यो भनेर असन्तुष्टि त जाहेर गरिहाल्नुहुन्छ नि।
एउटा प्रधानमन्त्री पद यदि 23 गते नै यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजीनामा दिइदिएको भए तर 24 गतेको घटना जो व्यापक बन्यो नि त्यो घटना बन्दैन थियो कि।
अनि हो,
उहाँको अहङ्कार, उहाँको दम्ब र उहाँको घमण्डले गर्दाखेरि 24 गतेको घटना घटेको हो। त्यहीको जिम्मेवारी चाहिँ तत्कालीन प्रधानमन्त्री, त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले लिनुपर्छ। उहाँ अहिले झन् अराजकता फैलाइराख्नु भएको छ। उहाँले त सन्यास लिनुपर्ने अवस्था होइन। यो देशमा 77-78 जना मान्छेलाई उहाँ प्रधानमन्त्री हुँदाखेरि मर्नुपर्ने, अझ अहिले आएर समाजमा ठुलो कुरा गर्ने भन्ने हुन्छ? यो परिस्थिति सधैँ रहँदैन। उहाँको त्यो दम्ब र आडम्ब सधैँ चल्दैन। युवाको हातमा यो देश आएको छ, यो जेनजी पुस्ता बनाएको छ, यो सरकार भनेको निष्पक्ष छानबिन गरेर यो देशमा छ नि जसले गलत गरेका छ नि, जसले मान्छे मार्न आदेश दिएका छ नि, तिनीहरू भनेको एक नम्बरमा जेल जान्छन् र तिनीहरूलाई साँच्चीकै कानुनी कटघेरामा उभ्याएरै छोड्ने यो जेनजीको आन्दोलन
तपाईँहरू मिल्नुहोस् है, सबै एक बार जानुहोस्।
एउटा कुरा यसमा एउटा कुरा, अब 23 गतेको आन्दोलनको दिनमा म सडकबाट जनता जान्न चाहन्छ कार्यक्रममा आएर त्यति बेला म एक्लै जेनजी आएको थिएँ, तर आज हेर्नुहोस् कति जेनजी छौँ हामीले, सबैले कस्ता उत्तर दिएका छौँ।
तर जेनजी पुस्तामाथि पनि प्रहार भइरहेछ। तपाईँहरूको छ नि कोशी प्रदेशको संयोजकको बारेमा गम्भीर प्रश्न उठाइएको छ।
हो। कोशी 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 प्रदेशको संयोजक लगायत मध्य प्रदेशमा, लुम्बिनी प्रदेशमा र सुदूरपश्चिम प्रदेशमा विभिन्न जेनजीहरूमाथि आक्रमण भइरहेको छ, कुटपिट भइरहेको छ। तर हामी के विश्वास गर्छौँ भने बुद्ध जन्मेको देश हो, हामी शान्तिमा विश्वास गर्छौँ। आक्रमण गर्नेहरूमाथि, दुष्प्रयास गर्नेहरूमाथि, गलत आरोप लगाउनेहरूमाथि कानुनी कारबाही हुन्छ, कानुनी कटघरामा हामी उभाइछौँ।
होइन, जेनजीहरूले हतियार बोकेर हिँड्ने कुरा सही हो कि कोशी प्रदेशको संयोजकले?
होइन होइन, त्यो
होइन, गलत कुरा हो त्यो।
अफवाह हो।
पार्टीको साइबरहरूले,
त्यो सबै अफवाह हो।
हो।
पार्टीको साइबर स्यालहरूले उहाँलाई गलत तपाईँको देखाउन प्रयास गरिरहेको छ।
फोटो जोडेर उहाँहरूको त्यो गलत प्रयोग प्रचार गरिरहेका छन्।
तर यसले के बुझ्नुपर्छ हाम्रो कोशीको साथीले भन्दाखेरि, यदि उहाँलाई त्यो साइबर सेलहरूले आक्रमण गर्न सुरुवात गरिसकेका छन् भने उहाँको नेतृत्वको दिन सुरुवात भइसक्यो, उहाँसँग मान्छेहरू डराउन थालिसके।
यसका विरुद्धमा पनि साइबर
त्यही भएर साथीलाई चाहिँ मनोबल नघटाउनका लागि, अघि बढ्नका लागि र हामी सबै जेनजीले उहाँलाई साथ दिनका लागि हामी एकबद्धता छौँ नि त।
हामी सातैवटा प्रदेशमा अहिले हामीले एक प्रकारको प्रतिनिधित्व गरिरहेका छौँ र सातैवटा प्रदेशमा हामीले साथीहरूलाई जोड्ने काम गरिरहेका छौँ। त्यसो भएका हुनाले हामीसँग सबै साथीहरू अहिले पछिल्लो समय जेनजी साथीहरू हामी एकअर्कासँग जोडिरहेका छौँ र हामी सङ्गठनिक हिसाबले बलियो हुँदै गइरहेका छौँ र यो देशका कुनै पनि राजनीतिक दलहरूसँग, कुनै पनि यो देशमा भ्रष्टाचार, यो देशमा व्यथिति गर्नेसँग नडराउन हुन पनि सम्पूर्ण देशभरिका जेनजी साथीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। तपाईँको साथमा आम नेपाली जनता छन्, ढुक्कसँग तपाईँहरू हामी सहकार्य समन्वय गर्दै अगाडि बढ्ने।
Thank you so much,
Thank you.
Thank you, thank you.
thank you so much. चारैजना धेरै धेरै धन्यवाद,
धन्यवाद।
देशको लागि काम गर्नुहोस् ऋषिजी, देशको लागि काम गर्नुहोस्,
नमस्कार। देशको लागि,
देशको लागि काम गर्नुहोस्।
देशको लागि काम हाम्रो साथ रहन्छ
जनताको लागि
अच्छा।
तपाईँलाई। जेनजी पुस्ता यो देशमा अब नेतृत्व गर्छ र तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको अभिभावकत्व चाहिन्छ हामीलाई। तपाईँ देशको पक्षमा काम गरिदिनुहोस्। अब यो देश रोएको हामी हेर्न चाहँदैनौँ।
हस्त, नमस्कार।
देशले रगत बगायो, अब हामीले पसिना बगाउनु पर्ने समय आयो।
Thank you so much.